नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रम न्युज अफ the डेमा तपाईलाई स्वागत छ। हरेक दिन हामीले यो कार्यक्रम मार्फत विभिन्न विषय र सवालहरूलाई यो कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी एउटा अर्को विषयका साथ उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा खास गरी आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस र खास गरेर आम किसानहरूले मानव रोपेर मुरी उब्जाउने दिनका रूपमा पनि यो दिनलाई लिने गरिन्छ र मनाउने गरिन्छ र खास गरी खेती किसानी गर्नेहरूले एउटा उत्सवका रूपमा पनि मनाउने प्रचलन छ। र विगतमा खास गरी यो दिनलाई विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा एउटा महोत्सवका रूपमा, मेलाका रूपमा, एउटा पर्वका रूपमा धेरै मानिसहरू जम्मा भएर मनाउने प्रचलन थियो। तर यसपालि विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सङ्क्रमणका कारणले गर्दाखेरि यसपालि त्यति धेरै जसरी विगतमा कार्यक्रमहरू हुन्थे, मेला महोत्सवहरू हुन्थे, ती कार्यक्रमहरू यसपालि भएनन्। तर पनि केही विशेष ठाउँहरूमा विशेष सावधानी अपनाएर यो राष्ट्रिय धान दिवस कार्यक्रम मनाइएको छ र विभिन्न ठाउँहरूमा विभिन्न खालका फरक प्रकृतिका कार्यक्रमहरू पनि गरिएका छन्। यसै सिलसिलामा कास्कीको माछापुच्छ्रे गाउँपालिका स्थित घाचोकमा यो राष्ट्रिय धान दिवस मनाइएको छ र त्यसमा पनि यो चक्लाबन्दी कार्यक्रमको उद्घाटन गरेर त्यहाँ यो राष्ट्रिय धान दिवस अर्थात् असार 15 मनाइएको छ, जहाँ गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगर सहभागी हुनुभयो। आजको श्रृङ्खलामा हामी तपाईहरूलाई त्यहाँ भएका गतिविधि देखाउनेछौँ।
उपस्थित सबैजनालाई श्री अन्नपूर्ण महिला प्राङ्गारिक कृषि सहकारी संस्थाको आयोजनामा यो तल्ला खेत चक्लाबन्दी कार्यक्रमको हामी चाहिँ रोपाइँ महोत्सव दिनौँ गरिरहेका छौँ। त्यसमा पनि आज प्रमुख दिन असार 15 गते हामी धान महोत्सव असार 15 रोपाइँ महोत्सव चाहिँ गर्न गइरहेका छौँ र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस चक्लाबन्दी कार्यक्रमका संयोजक गोविन्द प्रसाद पोखरेलज्यूलाई म अनुरोध गर्छु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि मन्त्री माननीय लेखबहादुर थापाज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
असारको 15 गतेको समय पारेर यस ठाउँमा माछापुच्छ्रे गाउँपालिकाको घाचोक भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यो ठाउँमा 150 रोपनीभन्दा बढी जग्गाहरू चाहिँ चक्लाबन्दी भएको छ। साना साना सुर्काहरू, साना साना गराहरू भएको अवस्थामा अहिले ट्र्याक्टर लगाउन मिल्ने ठुला गराहरू जो निर्माण भएको छ र यससँग सम्बन्धित त्यो उत्पादनको कुरा गर्ने हो भने अब मेसिन मार्फत 3 खेतीदेखि 4 खेतीसम्म गर्न सकिने, 4-4 महिनाको क्रमबाट गर्ने हो भने 4वटासम्म खेती गर्न सकिने सम्भावना चाहिँ यो स्थानले बोकेको छ। त्यसैले अबको सन्दर्भमा चाहिँ हातले गर्ने कामलाई न्यूनीकरण गर्दै मेसिन मार्फत काम गर्ने एउटा महाअभियान पनि हो चक्लाबन्दी कार्यक्रम। मान्छेहरूले भन्ने गर्छन् कृषि पेसालाई अपमान गर्ने, किसानलाई अपमान गर्ने जो पद्धति प्रणालीहरू समाजमा देखा पर्न खोजेका छन्, यसलाई अबको मितिबाट कृषिप्रति माया गर्ने, श्रमप्रति माया गर्ने, कृषकप्रति चाहिँ सम्मान गर्ने यो सब भावनाको चाहिँ विकास गर्नको निम्ति हामीले असारको 15 गतेलाई हरेक वर्ष चाहिँ असारको 15 गतेलाई चाहिँ एउटा थोरै चाहिँ मानो खाएर भनौँ न, मानो खाएर मुरी उब्जाउने अथवा थोरै खाएर धेरै उत्पादन गर्ने अभियानको रूपमा लिइन्छ। त्यस कारणले आज हामीले यो ठाउँमा उपस्थित भएर चक्लाबन्दीको कार्यक्रमको प्रवर्धन गर्ने, चक्लाबन्दी सुरुवात भएका ठाउँहरूलाई मेसिनरी मार्फत परिचालन गर्ने, प्रयोग गर्ने, मेसिन मार्फत खेती गर्ने, मेसिन मार्फत खेती थन्क्याउने, मेसिन मार्फत चाहिँ धेरै कामहरू मेसिन मार्फत गर्न सकिन्छ। थोरै मान्छेले धेरै कामहरू थोरै समयमा थोरै चाहिँ मूल्यमा धेरै उत्पादन गर्न सकिने यो काम चाहिँ हामीले अब सुरुवात गर्नेछौँ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने अब हामीले चक्लाबन्दी कार्यक्रम मात्रै होइन, यो चक्लाबन्दी कार्यक्रमलाई फेरि हामीले जग्गाको चाहिँ गरा सुधार गरेका छौँ। ल्यान्ड पुलिङ गर्नुपर्ने छ। तपाईँको जग्गाको पुरानो आकार प्रकारहरू सबै भत्केका छन्। आफ्नो पुरानो गराहरू तपाईँले अब देख्न पाउनुहुने छैन। धेरै गराहरू थिए यहाँ, ती सबै गराहरू थोरै गरामा बदलिएको अवस्था छ। त्यस कारणले गर्दा अब तपाईँहरूको फेरि हामीले चाहिँ यहाँ नापी गर्नुपर्ने छ। तपाईँको नक्सा अब नयाँ हुन्छ। पहिले सानो सानो सुर्काको नक्सा थियो, अनि दायाँ र बायाँ सोसासोसी परेको जग्गाको नक्सा थियो। अब चाहिँ चक्ला चक्ला परेको भनौँ न, चाहिँ एक किसिमको चाहिँ क्यारम बोर्ड आकारको अथवा चाहिँ टेबल आकारको चक्ला परेको चाहिँ जग्गाको नक्सा तपाईँको हातमा आउँछ। त्यसको लागि फेरि हामी नापी गर्नुपर्ने छ। त्यो नापीको कामलाई हामी अगाडि बढाउँछौँ र तपाईँको आफ्नो जग्गा कहीँ जाँदैन। तर खेतमा गइरहेको चाहिँ रोडको चाहिँ बारेमा तपाईँको केही जग्गा घट्न सक्छ अब, किनभने रोड सबैको हुन्छ, अब रोड साझा हुन्छ। धेरै जग्गा हुनेको रोडमा धेरै जग्गा जान्छ, थोरै जग्गा हुने रोडमा थोरै जग्गा हुन्छ। त्यस कारणले गर्दा के छ भने चाहिँ तपाईँको चाहिँ आफ्नो प्रतिशतको आधारमा चाहिँ रोड पनि तपाईँकै हुन्छ, जग्गा तपाईँहरूकै हुन्छ। र योभन्दा पहिले चाहिँ हिँड्ने रोड चाहिँ खन्ने क्रममा चाहिँ त्यस्तो हुँदैन थियो। जसको बारी गयो उसको चाहिँ जग्गा, जसको चाहिँ रोडमा बारी पर्थ्यो उसको 100% सबै बारी पनि सकिन्थ्यो। जसको बाँकी रहन्थ्यो उसको चाहिँ ऊ चाहिँ लखपति करोडपति हुने स्थिति बन्थ्यो। तर यसको हाम्रो ठिक उल्टो यहाँ के छ हाम्रो चाहिँ भने सबैको रोड सबैको जग्गा, सुर्का जग्गा गरामा बदलिदिने, हातले खेती गर्ने काम गर्ने ठाउँमा मेसिनले खेती पाती गर्ने, त्यो अवस्थाको सिर्जना गर्ने निम्ति यो चक्लाबन्दीको अभियान हामीले अगाडि बढाएका हौँ। आगामी सालमा झनै चाहिँ यसको विस्तार हामी चाहिँ प्रदेशभरि सबै जिल्लाहरूमा हामी लिएर जान्छौँ। त्यो जिल्लाको गाउँपालिकाले, त्यहाँको स्थानीय जनताले, त्यहाँको भूगोल अनुसारको आधारबाट, त्यहाँको आवश्यकताको आधारबाट हामीले कार्यक्रमलाई सेटिङ गर्नेछौँ। त्यो कार्यक्रमको आधारबाट हामीले चाहिँ यो चक्लाबन्दी कार्यक्रमलाई आम रूपमा अगाडि बढाउने र उत्पादनमा वृद्धि गर्ने, उत्पादनमा व्यवस्थित गर्ने यो कार्यको निम्ति अहिले हाम्रो अभियान चाहिँ अगाडि बढेको छ। यो अभियानमा सहयोग गर्नुभएकोमा म तपाईँ सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, आम किसानप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामीले कुरो गरेर भन्दा पनि काम गर्ने कुरामै जोड गर्नुपर्छ। यो काम गर्ने कुरा धेरै ठुलो कुरा हो। त्यस कारणले आजको दिन फेरि चाहिँ के हो भने सरकारको तर्फबाट किसानप्रतिको सम्मान गर्ने, कृषिप्रतिको सम्मान गर्ने दिन भएको हुनाले हामी पनि खेतबारीमा आइरहेका छौँ। तपाईँहरूसँगै हामी काम गरेर यो चाहिँ आज कार्यक्रम उद्घाटन हुनेछ। यो कार्यक्रमको उद्घाटनको निम्ति मलाई अवसर दिनुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो ठाउँमा हामीले चाहिँ मुख्यमन्त्री वातावरण मैत्री जलवायु मैत्री नमुना गाउँ पनि यहाँ सुरुवात गरेका छौँ। अब तपाईँहरूले चाहिँ यो गाउँमा, यो ठाउँमा, यो चक्लाबन्दी भएको ठाउँमा चाहिँ सामूहिक ढङ्गले खेती गर्ने, समूहमा बस्ने, समूहमै रमाउने, समूहमा काम गर्ने, सबैले काम गर्ने, क्षमता अनुसारको काम गर्ने, यहाँको उत्पादनलाई सबैले दामासाहीमा आफ्नो चाहिँ उत्पादन केन्द्रको हिसाबबाट तपाईँले चाहिँ वितरण गर्ने, उपभोग गर्ने र यहाँ उत्पादन तपाईँले अब नयाँ नयाँ किसिमको उत्पादनमा, जस्तै भोलि तपाईँ बिउमा जान सक्नुहुन्छ। बिउमा जानुभयो भने हामी चाहिँ बिउमा 50% उत्पादनको निम्ति सहयोग गर्छौँ। सँगै चाहिँ तपाईँले यहाँ चाहिँ मेसिन चाहिएको छ अबको सन्दर्भमा यहाँ के के मेसिन आवश्यक पर्छ हाम्रो चाहिँ उत्पादनको आधारमा हामीले चाहिँ मेसिनको लागि चाहिँ हामीले प्रबन्ध गर्छौँ। यसरी हामीले चाहिँ मेसिनरी युगमा लाने बदल्नेको निम्ति यो अभियान चाहिँ हामीले अगाडि बढाउने भएको हुनाले तपाईँ सबैलाई यो कार्यमा अगाडि बढ्न हार्दिक अनुरोध गर्दै, अपिल गर्दै, यो कार्यक्रममा मलाई बोलाउनु भएकोमा, अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै म पत्रकार साथी लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
रोटी सेलरोटी नै पुरी राखिन्थ्यो, सेलरोटी राखिन्थ्यो, अनि अचार तरकारी सबै बनाएर त ल्याइन्थ्यो क्या त। अब यसलाई खान्छ नि, यतिखेर त कहाँ खान्छ र अघिको पाला
अहिले पाँच झन् रोपाला त कम हुन्थ्यो होला खाजा पनि होइन? के हुन्थ्यो
थोरै दिने,
होइन?
अहिले त धेरै धेरै खान्छन् नि, अघि त थोरै हो।
बाउसेलाले धेरै हुने, मिठो दिने होइन, रोटी दिने।
बाउसेलाई मिठो दिने, रोटी सोटी रोटी सोटी दिने।
अँ।
बाउसेलाई मिठो दिने, खेतालीलाई त्यही खट्यो हो। अनि अलिक पछि पछि रोप्दा मकै मकै उसिनेर उसिनेर मकै उसिनेर
मकै आयो, भुटेर कि उसिन्ने? उसिनेर पछि पछि भात पनि खुवाउनु भएन
पछि पछि त खाइयो।
होइन?
मेलामा भात त खाइनँ, यहाँ त खाँदैन थिएँ।
है
मकै उसिनेको मकै अचार तरकारीहरू त खान्थ्यौँ। तर हजुर
कति वर्षमा बिहा भएको तपाईँको? कति वर्षमा बिहा भएको हो?
हाम्रो 14 वर्ष
तपाईँको चाहिँ त्यो बेला खेतमा काम गर्न सकिन्थ्यो, जान्ने थियो,
सकिन्थ्यो रोप्ने खेत बेला हो। बिहार घर आएपछि त जानु परेन मेला। बिहान उठेर घर आएपछि दैलो पोतो गर्नु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, मेला जानु पऱ्यो। कहाँ 14 वर्षमा 12 वर्षदेखि मेला हिँड्थ्यो। हिजोआजका त 14 वर्ष हुँदा पनि
थाहा छैन है।
कपडा
केही छैन,
भात
धोइदिनु पर्छ।
धोइदिनु भात पनि पकाउँदैनन् आजकलकाले।
पकाउनु जान्दैन अहिले त।
अनि अरू
अब गोरु पहिला गोरु नारिन्थ्यो, अहिले त ट्र्याक्टर आज गाउँमा।
गोरु 3टा गोरु हुन्थे हाम्रा। अनि गोरुलाई खोले पकाउने जाँता पिन्नु पर्थ्यो। अनि त्यो पिनेर अनि खोले पकाएर कसैले ढिँडो ओढालेर खुवाउनु पर्थ्यो गोरुलाई। अनि गोरु लिएर निस्कने बल्ल
अहिले त ट्र्याक्टर आएछ, सहज भएको, सहिलो भएको छ है
सहिलो भएर रमाइलो भएर आएको हामी बुढीहरू नि।
त्यो है।
सानसाना भोटा थियो, अहिले ठुल्ठुला गहरा भए सबै धेरै समूहसित रोप्न पाइयो, रमाइलो भयो। अनि त्यसो भएर मेला अनि बाउ खेताला हलिन चाहिएन, ट्र्याक्टरले क्यारेर लाउँछन्, साथी धेरै हुन्छन्, समूह भएर रोप्न पाइन्छ।
अब यहाँ त बाउसे साउसे केही पनि चाहिएन, हली पनि चाहिएन होइन त। तपाईँको खेत चाहिँ रोपेर भ्याउनु भयो?
यही हो, यही हो, पारी पनि हो, यहीँ पनि हो, हेर्न करले नै आएको।
यही हो? ए है
चाक्लाबन्दी रमाइलो भएर बडा बडा गहरा भए,
है
बडा बडा गहरा भए रोप्न पाइयो।
ऊ मन्त्रीलाई धन्यवाद भन्नुहोस्, हले गर्दा यो तराव भयो नि त।
ल धन्यवाद उहाँलाई, नमस्कार।
नमस्ते। कानलाई नै गराउ है यसले, कानलै छैन।
काल्नै छैन अहिले, खाना खाने बाउसे पनि चाहिएनन्। बाउसेले खाजा हाल्ने भनेर दिनभरि बस्नु पर्थ्यो, रोटी पकाउनु पर्थ्यो। अहिले त थोरै बाउसे भए भइगयो, ट्र्याक्टरले रोप्छन्, खुसी खुसी लाग्छ, रमाइलो लाएर आएको, नत्र मेला हिँड्ने त
खट हजुर
रमाइलो लाएर आएको नि। यत्र समूहसित बस्नु पऱ्यो।
है।
उहाँ बाबु अध्यक्ष हुनुभयो, उहाँले भनेको पनि भनेर सबै आइयो।
अब गरा ठुला भएकोमा अब धान धेरै फलाउनु पऱ्यो, आलु फलाउनु पऱ्यो होइन, तोरी फलाउनु पऱ्यो
ठुला फलाउनु पऱ्यो, अब छोराहरूले फलाउने, हामीले चाहिँ खाने।
है
अब फलाउने हो सबै। अब पारी त चाक्लाबन्दी यहाँ तोरी फल्यो, धेरै नै लैयो, बाटो छ, बाटो देखाउनु भयो उहाँ अध्यक्षज्यूले, उहाँहरूले देखाउनु भयो।
है।
अब छोराहरूलाई सुख हुन्छन्, हामीलाई त भयो, छोराहरूले पनि सुख पाउँछन् अब भनेर हामीलाई रमाइलो लाएर आइयो।
छोराले चाहिँ आमा खेतीपाती गर्ने नगरौँ भनेनन्?
छोराहरूले नि अब मेला जान त सक्नुहुन्न आमा भन्नु भन्छ।
ए
अनि अब छोराहरूले अब सबै अब काट्न परेन, अब धान काट्ने मिसिन आउँछ, जोत्ने मिसिन आउँछ, सबै आएपछि त रमाइलो
है।
दिनु पऱ्यो भन्नु, दिनु पऱ्यो।
भयो नि। त्यही भनेर हामी सबै आएको के अरे, अब सबै थोक मिलाएर दिनु पर्यो।
हाम्रो मन्त्रीज्यूसँग यो अनुरोध गर्छु भन्नु,
हामी यो अब सबै थोक रमाइलो लाउँछ के नि हामीलाई, सबै मिसिन दिएपछि त सबैलाई रमाइलो लागेन
यो अनुरोध भनेको कुरो
हो त नि, सुख पाएको
यो हाम्रो बुढी आमाको कुरो चाहिँ सुनिदिनुहोस्। म आफूले त्यो उहाँको कुरो सुनिदिनु पऱ्यो।
मिसिन दिनु पर्यो। अब
अब खेत त रोप्ने भयो, अब धान झाट्ने गाह्रो हुन्छ नि,
त्यो गाह्रो भएकाले त्यो हामीलाई त्यो मेसिन चाहिँ उपलब्ध गराइदिनु पऱ्यो भनेर मैले मन्त्रीज्यूसँग र हाम्रो चाहिँ वृद्ध आमा सर र भाउजूले यो कुरो चाहिँ अनुरोध गर्नुभएको छ।
धान झाट्ने मिसिन पऱ्यो।
यो कुरालाई उहाँले मनन गरिदिनु हुनेछ भन्ने आशा छ हाम्रो।
मिसिन दिनु पर्यो, सबै थोक भएपछि त सबै राम्रो हुन्छ नि।
र यो टेलिभिजनलाई र समस्त टेलिभिजन का चाहिँ साथीहरूलाई सरहरूलाई मेरो चाहिँ विनम्र अनुरोध छ र यो प्रचार प्रसार गरेर र उहाँहरूको कुरालाई चाहिँ जुन हाम्रो कुरालाई सुनिदिएर हामीलाई चाहिँ यो मेसिनहरू उपलब्ध गराइदिने र सुलभ तरिकाबाट चाहिँ कृषि उत्पादन वृद्धि गर्ने र कृषिलाई चाहिँ बढावा गर्ने हाम्रो लक्ष्य भोकमरी समस्या टार्ने एउटा चाहिँ जुन चाहिँ अहिले चाहिँ बाहिरबाट आएका नेपालीहरू चाहिँ जुन छन् नि, उनीहरूको जुन चाहिँ एउटा स्थिति छ नि, त्यो स्थितिलाई पनि यसले चाहिँ कभर गर्न सकोस् र हाम्रो चाहिँ इच्छा त्यो हो। र विभिन्न किसिमका विविध बालीहरूको त्यो उत्पादन
सबैभन्दा पनि हामीलाई त यहाँ असाध्यै धेरै बाँदरले अट्याउँछ, एकदम धेरै बाँदरले अट्याएको भएर चक्लाबन्दी भयो नि हामी सन्तुष्ट छैनौँ है। बाँदरले सर्वस्वै पार्छ। यो बाँदर हटाउने कुरो भयो भनेदेखि हामीले हिरा उजाएर खान सक्ने हाम्रो जेठा छ। ल, सबभन्दा हामीलाई यहाँ बाँदर हटाउने प्रविधि ल्याइदिनुपर्छ सर। हाम्रा यहाँका किसानीहरू त एकदम सक्रिय भएर गरेर खाने छन्। सबभन्दा हामीलाई चाहिएको बाँदर हटाउने प्रविधि ल्याइदिनुहोस्। यति बाँदर हटाउने प्रविधि र धान काट्ने मिसिन ल्याइदिनु भयो भनेदेखि हामी अरू कुरामा त रोप्नलाई त हामी जसरी भए नि रोप्छौँ बरु। हामीलाई त धान काटेर धान ठटाउने मिसिन ल्याइदिनुहोस् त्यही।
धेरै खुसी छन् धेरै जनता त
एकदम खुसी छौँ हामी, एकदम खुसी, केही कुरा छैन। अध्यक्षले भने नि।
ल आम आम आम।
थोरै थोरै। ओम सर्वमङ्गलम मङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्तुते। भगवान्ले कल्याण गरून्, आयु बढोस्, यश बढोस्, कीर्ति बढोस्, प्रतिष्ठा बढोस्।
धन्यवाद। ल आशीर्वाद लाओस्, आशीर्वाद लाओस्।
ल ल
हेर्नु यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोक हो र यो चक्लाबन्दी गरेको ठाउँमा आज रोपाइँ हुँदैछ र असार 15 को दिन यहाँ माननीय कृषि मन्त्री लेखबहादुर थापा मगर आउनु भएको छ र तपाईँले पछाडि देखिरहनु भएको छ, उहाँ स्वयं आफै खेतमा खटिनु भएको छ र कृषकसँग आफ्ना सिपहरू आफूले जानेका कुराहरू काम गरिरहनु भएको छ। र आज हामीले यो धान दिवसको अवसरमा, राष्ट्रिय धान दिवसको अवसरमा रहेर यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ।
नानीलाई फरिया दिँदा
ए म
ओहो ट्र्याक्टर हो
ओहो ट्र्याक्टर भन्नुपर्छ।
अहिले त पप गर्नुपर्छ।
हामी बुढीलाई छेप्दैन यहाँ।
बुढीलाई।
गाह्रो छ कि महिलालाई गाह्रो छ? यस्तो बाँझो ट्र्याक्टरले लायो गयो, यहाँ गडे पनि गाड्नु पर्यो महिलाहरूले, नगडे पनि गाड्नु पर्यो। यत्रो संसार पछि पछि सरेर हिँड्नु पर्यो। त्यसो भएपछि महिलाहरूलाई सजिलो रहेछ कि गाह्रो रहेछ त आजै तपाईँहरूले अनुभव गर्नु।
बिस्तारै मेसिनले रोप्छ अनि हजुरहरूलाई सजिलो हुन्छ है।
ल हामीलाई त
रोप्न त सजिलै हुन्छ, जोत्न हो कि गाह्रो छ?
ए हरि भगवान्, जोतेर त क्यार्ने हो र? छैन नि हजुर, छैन।
हुँदैन।
त्यो
हामी त
सब निस्क्यो तैरियो, बुझ्यो?
हुन त बाबा नि गाह्रै हो,
मन्जु, कस्तो अनुभव भइरहेको छ धान रोप्दाखेरि?
माग्न जानु पर्यो।
खेती गर्न किसानलाई चाहिँ बहुतै गाह्रो हुनेछ भनेको अनुभूति भइरहेको छ। किसानले खेती जो गरिरहेको छ राज्यलाई ठुलो सपोर्ट पुगेको छ भनेर अनुभूति त्यो पनि भइरहेको छ। किसान भनेको वास्तवमा चाहिँ अन्नदाता, अर्को भाषामा चाहिँ प्राणदाताको रूपमा लिन सकिन्छ। कोभिडको विरुद्धमा लड्न किसानको भूमिका ठुलो हुन्छ भन्ने कुरा अहिले अनुभूति भयो।
उहाँले भनिरहनु भएको छ नि त, हामी महिलाहरूलाई गाड्न गाह्रो हुन्छ भन्नुभयो। अब यस्तो मिसिन, अब आज हामीले ट्र्याक्टरको प्रयोग गरेर खेत जोतियो, भोलि यसलाई रोप्नको लागि पनि मिसिन ल्याउने प्रबन्ध चाहिँ के गर्छ?
निश्चय पनि अब हामीले चक्लाबन्दी गर्नुको अर्को उद्देश्य के छ भने मेसिनरी सेक्टरबाट रूपान्तरण गरौँ भन्ने उद्देश्य छ आधुनिक खेती प्रणालीको निम्ति।
आधुनिक खेती।
त्यसैले उत्पादनको निम्ति आधुनिक मेसिनको प्रयोग गरेपछि मात्रै व्यावसायिकता विकास हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो आधारले अब दिदीबहिनीहरूलाई पनि सरल हुने गरी चाहिँ मेसिनले प्रयोग गरेर मेसिनले जोत्ने, मेसिनले नै रोप्ने त्यो प्रविधि, त्यसपछि धान गोड्न पनि मेसिनको प्रयोग हुनसक्छ। विकास चाहिँ प्रविधिहरू चाहिँ विश्वमा छ र अहिले हामी नेपालमा त तत्काल सक्न नसकोला, तर पनि अबको सन्दर्भमा चाहिँ मेसिनले रोप्ने चाहिँ प्रविधि ल्याउन सकिन्छ र धान झाट्न र काट्न पनि मेसिनले प्रयोग गर्न सक्ने चाहिँ प्रविधि चाहिँ ल्याउन सकिन्छ। त्यसको लागि हामी कोसिस गर्छौँ।
आज प्रधानमन्त्रीले धान दिवसको उपलक्ष्यमा के भन्नुभएको छ भने कृषि नै प्रमुख विशेषता भनेर भन्नुभएको छ उहाँले, होइन?
हजुर,
अब गण्डकी प्रदेशलाई पनि अब कृषिमा लानका लागि चाहिँ चक्लाबन्दी मात्रै होइन होला, अन्य खालका उपायहरू पनि छन् होला। चक्लाबन्दी सबै ठाउँमा गर्न सकिँदैन, यो वर्ष थोरै मात्रै गरिरहेको छ। चक्लाबन्दी नगरेका किसानहरूका लागि चाहिँ उचित बिउ बिजनको कृषिको व्यवस्था कति गरिरहेको छ अहिले?
हामीले चक्लाबन्दीको लागि पनि हामीले मेसिन बिउको प्रबन्ध गर्ने भनेका छौँ र चक्लाबन्दी नगरेको ठाउँमा पनि चक्लाबन्दी नगरेको ठाउँ पनि व्यापक छ। त्यसमा पनि हामीले चाहिँ बिउ उत्पादक किसानहरूलाई हामीले 50% चाहिँ बिउमा अनुदान दिने कार्यक्रम ल्याएका छौँ र बेर्ना उत्पादन गर्ने किसानलाई पनि सही किसिमले चाहिँ अनुदान कार्यक्रम ल्याएका छौँ। र अबको सन्दर्भमा चाहिँ किसानले आफ्नो निम्ति चाहिँ उत्पादन गरे भने पनि राज्यलाई सपोर्ट हुन्छ मैले भनिसकेको छु। त्यो आधारबाट चाहिँ अब राज्यले ती व्यक्तिलाई पनि किसानलाई पनि सहयोग सपोर्ट गर्छ र उत्पादित वस्तुहरूको भोलि हामी चाहिँ पछि हामी चाहिँ यसलाई केन्द्र सरकारले चाहिँ न्यूनतम समर्थन मूल्य तोकिसकेको छ। भोलि चाहिँ उत्पादन वृद्धि भयो, बढी उत्पादन भयो भने राज्यले चाहिँ किनेर फेरि अर्को बजारको व्यवस्थापन गर्नेको निम्ति पनि राज्य तयार छ। केन्द्र प्रदेश स्थानीय तहसँग समन्वय गरेर यो काम पनि अगाडि बढ्नेछ।
हामीले अहिले चाहिँ धान, अहिले हामीले हाइब्रिड धान लगाएका छौँ। कतिपय हाम्रा पुराना धानहरू, हाम्रो लोकल धानहरू लोप हुने अवस्थामा छन् बिउहरू, होइन? तिनीहरूको संरक्षण गर्नु पर्दैन सरकारले चाहिँ?
हामीले रैथाने बिउ भनेर चाहिँ त्यो स्थानीय बिउलाई संरक्षण गर्ने कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रमहरू हाम्रो निरन्तर अगाडि बढिरहेको छ र यो हाइब्रिडले चाहिँ बहु उत्पादन गर्ने, धेरै उत्पादन गर्ने काममा जोड गर्छ भने रैथाने उत्पादनले पनि भोलि हाइब्रिड उत्पादन गर्न निम्ति सपोर्ट गर्छ। त्यस कारणले त्यसको पनि हाम्रो चाहिँ भूमिका छ। अहिले रैथाने बिउको पनि उत्पादन गर्ने मुख्य कार्यक्रम हामीले राखेका छौँ।
त्यो पछिल्लो आर्थिक वर्षमा चाहिँ कृषिमा बजेट कतिको आएको छ अबको अर्थव्यवस्थामा चाहिँ?
कृषिमा बजेट चाहिँ अब सापेक्षिक हिसाब भन्नुपर्छ। अहिले सन्दर्भमा जति आउनु पर्थ्यो कृषि क्षेत्रलाई बजेट जति आउनुपर्ने बजेट थियो त्यो आए जस्तो लाग्दैन। फेरि पनि कृषिकै लागि भनेर चाहिँ यो अहिले यो चाहिँ यो स्ट्रक्चरहरू मुख्य गरी सडकहरूको काम कृषिलाई पनि भोलि प्रयोग होला भन्ने उद्देश्यले बनाइएको छ। त्यसलाई पनि कृषिको रूपमा चाहिँ लिउँ, अहिलेसम्म त्यो लिन सकिन्छ होला।
बजेट पोहोरको तुलनामा यो बजेट थोरै हो कि धेरै हो कृषि
विगतभन्दा अहिले चाहिँ सरकारबाट चाहिँ करिब 1 अर्ब जतिको बजेट चाहिँ प्लस भएको छ अहिले, त्यो चाहिँ राम्रो पक्ष।
प्लस भएको छ? त्यसले चाहिँ पर्याप्त छ त अब यो कोभिडबाट बच्नका लागि, होइन? अब मेन अब
अहिलेको सापेक्षतामा चाहिँ यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ र समयमा हामीले धेरै काम गर्न सकेर कार्यान्वयन गर्न सक्यौँ भने फेरि हामी आगामी सालमा चाहिँ थप बजेट चाहिँ प्लस गर्नको निम्ति हामी सहयोग गर्छौँ। त्यो किसिमको प्रयत्न हामी गर्छौँ। अहिलेको सन्दर्भमा चाहिँ सापेक्ष हिसाबमा ठिकै जस्तो लागेको छ। काम गरेर फेरि भोलि पुगेन भने फेरि चाहिँ माग्न सक्ने, फेरि आम रूपमा चाहिँ लिन सकिने त्यो सम्भावना रहन्छ। त्यसैले चाहिँ हामी त्यसमा जान खोजिरहेका छौँ। अहिले त अब अहिलेको सबै समय हेर्दा चाहिँ पर्याप्त त होइन, तथापि सुरुवात गरेर जाउँ भन्ने चाहिँ हाम्रो उद्देश्य छ।
जस्तो आज राष्ट्रिय धान दिवस पनि हो, कतिपय ठाउँमा सिँचाइ नभएको कारणले गर्दाखेरि, पानी नभएको कारणले धान रोप्न पाएका छैनन् होइन? धान दिवसको अवसर ती कृषकहरूलाई के भन्नुहुन्छ?
म के भन्छु भने सिन्चित ठाउँहरूमा धान खेतीलाई व्यापक गराउँ। असिन्चित ठाउँ छन् भनेर सिँचाइको सम्भावना छ भने पनि सिँचाइको निम्ति पनि प्रयत्न गर्न, प्रबन्ध गर्न राज्य तत्पर छ। त्यसपछि यो चाहिँ 12 महिना सिन्चित छन् भने त्यहाँ चैते धानमा पनि बेसी जोड गरौँ। हामीले बर्खा धानलाई मात्रै चाहिँ धान खेती गर्ने चाहिँ उपयुक्त समय भनेका छौँ, तर यही किसिमले हामीले चाहिँ खोलाको स्तरमा चैते धानको चाहिँ सम्भावित ठाउँहरूमा छन् भने हामीले चाहिँ चैते धानलाई पनि विकास गर्न सकियो भने यही आकारमा नसके पनि यसको 50% भाग चाहिँ चैते धानबाट विकास गर्न सकियो भने हामीले धानलाई चामलमा चाहिँ हामीले आत्मनिर्भर गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
किसान तिमीहरूले जति फलाए नि फलाऊ, जिम्मेवारी म लिन्छु भन्ने दिन कहिले आउँछ सरकार?
त्यो अब हामीले भनेका छौँ कि अब उत्पादन र बजारसँगै जोड्न चाहन्छौँ। उत्पादनलाई हामीले अझै व्यावसायिकता बनाउने, व्यावसायिकता बनाउन जोड गर्ने र बजारको निम्ति जोड गर्ने। र बजारको अर्को पक्ष चाहिँ के छ भने चाहिँ हामीले उत्पादित वस्तु चाहिँ उपयुक्त समय लानको निम्ति बजार जरुरी छ। त्यो बजारको निम्ति चाहिँ सहकारी मार्फत बढी जोड गर्नुपर्छ भन्ने मलाई लाग्छ। सहकारी नै बढी चाहिँ जोड गर्दाखेरिको अवस्थामा चाहिँ बजार ग्यारेन्टी हुन सक्छ।
ल काम गरौँ।
रोप्नुहुन्छ रोप्न चाहिँ घरमा पनि के हुन्थ्यो भने बेलुका उहाँहरूले त्यो जोत्ने अनि साउनीहरू काम सबै गरिसक्नुहुन्थ्यो। अनि धेरै मेला बनेपछि अनि हामीलाई गोरु घरमा पठाएर अनि हामीलाई सघाउनुहुन्थ्यो रोप्नलाई। रोप्न चाहिँ पहिला पनि रोप्नुहुन्थ्यो, घरमा पनि रोप्नुहुन्थ्यो।
महिला दिदीबहिनीले जस्तै नै मिलाएर रोप्नुहुन्छ चाहिँ।
एकदम मिलाएर काम चाहिँ सबै गर्नुहुन्छ, चामल केलाउने, खेत रोप्ने, अब यताउता सबै व्यापारिक कामहरू सबै आउँछ प्रायः।
त्यो शान्ति प्रक्रियामा आइसके पछाडि खेतपातीमा कतिको लाग्नुभयो पहिला पछि चाहिँ?
खेतीपातीमा त त्यस्तो लाग्ने समय चाहिँ अब त्यस्तो पाउनु भएन। खासै अब के अरे चुनाव जित्नभन्दा अगाडि पनि गोर्खाको राजनीतिमा व्यस्त हुनुपर्थ्यो, त्यसले गर्दा त्यस्तो समय चाहिँ हुन्थेन। समय भएको बेला यसो एक दुई दिन टाइम निकालेर चाहिँ घरतिर अथवा अरू काम गर्न जाँदाखेरि चाहिँ राम्रोसँग चाहिँ ध्यान दिएर गर्नुहुन्छ। काम गरेपछि एकदम जिम्मेवारीपूर्ण ढङ्गले पार लाउनुहुन्छ क्या सुरु गरेको काम चाहिँ।
जनयुद्ध कालताका चाहिँ कतिको मिसो पऱ्यो रोप्न चाहिँ?
जनयुद्ध कालताका त खासै धेरै मेसो पर्थेन, यसो कहिले कहिले त्यो सामूहिक खेती प्रणालीहरू चाहिँ गर्ने जस्तो हुन्थ्यो। अब चाहिँ त्यस्तोमा चाहिँ कहिले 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 कसो मेसो पर्थ्यो, नत्र खासै त्यस्तो मेसो परेन जनयुद्धको बेला।
यो पोखरा आएर रोपेको त अहिले तपाईँले पहिलोपटक है पहिला रोपिरहनु भएको
पहिला नै रोप्नुभयो, अहिले यो तेस्रो वर्ष हो।
थियो?
रोप्न चाहिँ पहिला पनि यो 15 असारमा चाहिँ खास गरी मेसो मिलाएरै रोप्न जानुहुन्थ्यो, अघि पछि चाहिँ त्यस्तो खासै मेसो पर्थेन।
कतिको सहज छ तपाईँले गोर्खामा रोपेको बारीमा र यहाँ रोपेको खेतमा कतिको सहज छ रोप्न?
रोप्न त सिस्टम त उस्तै हो सबै होइन, रोप्ने तरिका त सबै उस्तै हो, तर त्यो चाहिँ माटो अनुसार ठाउँ अनुसार काहीँ बलौटे माटो हुन्छ अलिक गाह्रो हुन्छ, काहीँ अलि चाहिँ नरम माटो हुन्छ, काहीँ अलि सजिलो हुन्छ। तरिका त सबै ठाउँमा उस्तै हो।
तपाईँ हामीले रोपेको ठाउँमा त मकै रोपिन्थ्यो होइन, मकै ढोडोले काट्थ्यो, कतिपय काट्थ्यो होइन।
हो, ढोडहरूले काट्थ्यो, दुख्थ्यो अनि गाह्रो हुन्थ्यो। रोप्दा धेरै रोप्दा रोप्दै यस्तो कम्मरहरू दुख्ने, गाह्रो हुने, एक दिन एकछिन उभिँदा नि आराम हुने हुन्थ्यो। अहिले त अब अलि त्योभन्दा अलिक फरक छ, अब बेला बेला रोप्न आइन्छ।
अहिले त मिसिनरी चिजहरू आए होइन, गोरुहरू छैनन् होइन, अब ढोड भन्ने चिज अब देखिन्न अहिले, त्यति गाह्रो छ,
हो। अहिले चाहिँ कस्तो छ भने खास गरी केटा मान्छेको कामलाई चाहिँ यो प्रविधिले अलिकति हल्का सहज बनाइरहेछ होइन।
सहज बनायो।
महिलाहरूको काम चाहिँ पुरानो जस्तो थियो, पहिला जस्तो थियो, अहिले पनि त्यस्तै छ क्या। कृषि पेसा चाहिँ अहिलेको चाहिँ एकदम राम्रो पेसा हो। खास गरी यो लकडाउनको बेला त मान्छेले अरू जसले जे गरे पनि सबै कुरो चाहिँ बाट चाहिँ मान्छे सुरक्षित हुन सके पनि पेट चाहिँ भर्न पर्ने, उसको मेन कुरा चाहिँ अब खाना नपाइकन मान्छे बाँच्न नसक्ने भएको हुनाले अहिले नेपालको सन्दर्भमा हेर्दा त झन् कृषि त अहिले यति धेरै इम्पोर्टेन्ट छ। अब यो चाहिँ अनिवार्य गर्नुपर्ने, मान्छेहरूले आफूलाई कमसेकम अरू चाहिँ व्यावसायिक रूपमा गरेर बाहिर हामीले बजारमा बेच्न नसके पनि कमसेकम आफूलाई वर्षभरि खाने चाहिँ उत्पादन गर्ने कुरा चाहिँ अहिले अनिवार्य आवश्यकता जस्तो देखिन्छ क्या अहिले हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ।
तपाईँ त एकजना मन्त्रीको श्रीमती भएको नाताले पनि मान्छेहरू हुन्छ नि श्रीमती हो यसलाई भने हुन्छ भने त्यो खालको काम बनाइदिनु त कतिको आउँछ श्रीमतीलाई?
चुनाव किनभने म चाहिँ मन्त्रीज्यूको श्रीमती मात्रै होइन, म चाहिँ एउटा राजनीतिक कार्यकर्ता पनि हो। म चाहिँ जनयुद्धदेखिको म होल्टामर कार्यकर्ता हो होइन। त्यो भएको हुनाले मलाई पनि उहाँलाई चिनेको जनताहरूले मलाई वस्तुहरू जोडिएर अब यो भनिदिन पर्यो मन्त्रीज्यूलाई भनेर आउँछन्, किनभने हाम्रा जनता जनसमुदायहरूले उहाँहरूको र हाम्रो एउटै क्षेत्र हो। त्यो कारणले जनताहरूले चाहिँ केही प्रस्तावहरू राख्नुहुन्छ।
कहिले कहिले चिनेको व्यक्तिहरूले चाहिँ उहाँको फोन उठेन भने तपाईँलाई फोन गर्ने, यस्तो यस्तो भयो होइन।
हो, त्यो त गर्नुहुन्छ, किनभने उहाँले राजनीति गरेको ठाउँ र मैले राजनीति गरेको जनताहरू जनसमुदाय एकै ठाउँका हुनुहुन्छ।
यो ठाउँ
त्यो कारणले गर्दाखेरि उहाँहरूले कहिले कहिले मलाई पनि भन्नुहुन्छ।
पक्कै पनि तपाईँको गाउँठाउँमा पनि यस्तै खालका जग्गा छन्, थुप्रै रोपनीहरू छन्। तपाईँले चक्लाबन्दी गर्न चाहनुहुन्छ र उचित रूपमा र सही समयअनुसार खेतीपाती गर्न चाहनुहुन्छ भने तपाईँले प्रदेश सरकारलाई खबर गर्नुहोस्। प्रदेश सरकारले त्यसमा सहयोग गर्दैछ, मद्दत गर्दैछ। त्यसकारण कृषि मन्त्री लेखबहादुर थापा मगरले भनिसक्नु भएको छ कि कृषकको हरेक पीडामा कृषि मन्त्री छन्, कृषि मन्त्रालय छ र प्रदेश सरकार छ र तपाईँका समस्याहरू सुन्नका लागि कृषि मन्त्रीले पनि आफैले ठाउँमा गएर अथवा उहाँले कृषकसँग मन्त्री भन्ने एउटा कार्यक्रमै उहाँले लागू गर्नुभएको छ र तपाईँको गाउँठाउँमा आएर तपाईँको समस्या पनि बुझ्ने उहाँले प्रयत्न गर्नुभएको छ। यदि उहाँलाई भेट्न सकिएन भने उहाँको फेसबुक छ, उहाँको वेबसाइट छ, मन्त्रालयको वेबसाइट छ र उहाँको नम्बरमा पनि तपाईँले डाइरेक्ट रूपमा फोन गरेर तपाईँका गुनासाहरू राख्न सक्नुहुनेछ। कृषकहरू जसको यति बेला सिँचाइ नभएर खेतीपाती भएको छैन, धान रोप्न पाउनु भएको छैन, तपाईँले त्यसलाई धान बाहेक अन्य विकल्पहरू रोज्नुहोस् र जग्गालाई बाँझो नराख्नुहोस्। यो महामारीको अवस्थामा जग्गा बाँझो राख्ने होइन, त्यसलाई कसरी उपभोग गर्न सकिन्छ भन्ने कुरा ज्ञान हासिल गर्नुहोस्। त्यसका लागि तपाईँको स्थानीय सरकार छ, प्रदेश सरकार छ र जिल्लामा कृषि छ र कृषि मन्त्रालय छ। त्यसकारण तपाईँले आफ्नो बारीमा के खेती हुन्छ, मैले के गर्न सक्छु भनेर राय सल्लाह लिन सक्नुहुनेछ र देशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि तपाईँ हाम्रो पहल महत्त्वपूर्ण हुनेछ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा तपाईहरूलाई हामीले खास गरी कास्कीको माछापुच्छ्रे गाउँपालिका घाचोकमा भएको कार्यक्रमका दृश्यहरू देखायौँ र आज असार 15 राष्ट्रिय धान दिवस जसरी मनाइयो त्यसका दृश्यहरू हाम्रा साथीहरूले कैद गरेर ल्याउनु भएको थियो। ती कार्यक्रमहरू हामीले यहाँहरूको माझ प्रस्तुत गरेका छौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।